5 बजेर 11 मिनट भइसक्यो, अझै बाँकी छ क्या, अझै 2-3 घन्टा कि। कति टाढो रहेछ त, आम्मामामामा। त्यो हुन्छ है गाइस, एउटै स्पिडमा हिँडेपछि। यो दुईवटा ट्रक एउटै स्पिडमा हिँडेछ अनि ओभरटेक गर्नु खोज्यो होला। हुन्छ त नि, एउटै स्पिडमा हिँड्ने ट्रकहरू अनि एकअर्कालाई ओभरटेक गर्दै बस्यो, मलाई बिचमा पेलेर यार। गयो गयो, बल्ल छोड्यो। Guys, Kobe नजिक नजिक आइपुगेँ, कोबे आइपुग्नु लाग्यो। I will show you the price है, ओइताबाट है, ओइताबाट यहाँ आउनलाई कति लाग्दो रहेछ हेर्नु है। 9150 येन रहेछ है। 9150 yen from Oita to Kobe है। 9150 येन है। म चाहिँ अहिले कोबे आइपुगेँ है। म चाहिँ कति 9 बजीतिर हिँडेको थिएँ है, अनि त्यहाँबाट अहिले चाहिँ 8 बजेर 5-6 मिनट गइसक्यो यार। लगभग 11 घन्टा लाग्यो यार आउनलाई। के भन्छ अरे, एउटा ब्रेक चाहिँ लिएको थिएँ मैले ग्यासको लागि, फ्युलको लागि, अनि एउटा चाहिँ सर्ट न्याप लिएको थिएँ।
At the light, turn right.
त्यति लिँदा पनि त्यत्रो टाइम लाग्यो यार। बिहान भएको भएर होला हल्का खाली खाली छ है रोड चाहिँ।
Turn right, then turn left.
म थोरै Explore गर्छु अब यहाँबाट। मेरो नाइट राइड चाहिँ क्रेजी भयो यार, सुतेको पनि छैन है, तर छोटो न्याप चाहिँ लिएँ मैले, एकैछिन भयो नि, 1-1.5 घन्टा न्याप लिएँ, हल्का फ्रेस भयो यार। न्याप लिनुपर्छ है राति चाहिँ, हल्का भयो नि फ्रेस हुन्छ। अहिलेसम्म चाहिँ मैले 713 किलोमिटर चलाइसकेँ। युफुइनमा फुल हालेको थिएँ पेट्रोल, त्यसपछि चाहिँ एकचोटि कौसकोमा फुल हालेँ है। एकचोटि रिफ्युल गरेँ मैले, एकचोटि चाहिँ घरबाटै गरेर आएँ, एकचोटि चाहिँ कौसकोमा गरेँ। गुड मर्निङ गाइस, फाइनली म कोबे आइपुगेँ है। यो चाहिँ कोबेको हार्बरल्यान्ड भन्ने ठाउँ है। कस्तो युरोपको भाइब्स आउँदो रहेछ, नेपालको भाइब्स आउँछ यो घरलाई हेरेर त, हो कि नै? नेपालको घर जस्तो छैन त। क्या क्लिन पानी छ यार। मेरो फर्स्ट टाइम है यो चाहिँ, कोबेमा फर्स्ट टाइम आएको, अहिलेसम्म आएको थिएन। राम्रो रहेछ तर यार, नाइस प्लेस। क्या सुजुसी छ यार, क्या शीतल छ यार आज। बिहान भएको भएर नि होला शीतल भएको है। तर क्या राम्रो रहेछ है। यो चाहिँ फुने है सिप। यहाँबाट सायद ओइता जान्छ होला है, कुन चाहिँ फुने हो थाहा भएन, तर ओइता चाहिँ जान्छ यहाँबाट फुने चढेर। के भन्छ अरे यसलाई थाहा छैन यार, झुला भन्छ क्या हिन्दीमा चाहिँ। स्टार्ट गरेर आएर रहेछ है। क्या राम्रो रहेछ यार। अहिले 10 बजीतिर खोल्छ होला सायद। होइन, みんな朝から散歩行ってる。 Jogging, morning jogging. 偉いな、みんな。結構おるや。みんな走ってる。すごい。 Morning walk. A lot of people are doing morning walk. I'm here in Harborland right now, and it almost took me 12 hours from Yufuin. Loving it. I like this place. यो चाहिँ कोबेको टावर है, कोबे पोर्ट टावर होला है सायद, यतै लेखेर चाहिँ कोबे पोर्ट टावर है यो चाहिँ। यहाँबाट चाहिँ फुने चढ्ने है, सिपहरू चढ्ने यहाँबाट। यहाँबाट चढेर ओइतातिर जान्छ होला सायद है। कहाँ जान्छ खै, ओइता कि बेप्पु जान्छ होला, तर यहीँ गयो भने लोकल पनि छ होला सायद, अनि लङ पनि जान्छ होला सायद, ओइतातिर पनि पुग्छ होला। यो चाहिँ फुने चढ्ने प्राइस होला है। ओतोना adult 1700, 13 to 18 years old and above 65 चाहिँ 1500, 1500।
7 देखि 12 चाहिँ 800 रहेछ। यो चाहिँ टाइम है, कति कति बजी जान्छ कुने भनेर, कहाँ कहाँ जान्छ भनेर। कान्जीमा लेखेको छ, पढ्न चाहिँ आउँदैन है मलाई फेरि। हिरागाना नै आउनु नआउनु त। यति डिस्टेन्स कभर गर्दो रहेछ है। हो, यो ब्रिज पनि जाँदो रहेछ। कुनै चाहिँ चढ्दिनँ है, मलाई खासै डर लाग्छ फेरि पानीमा चाहिँ, पौडी खेल्न आउँदैन। I don't know swimming, so त्यो मन पर्दैन। मन पर्दैन भन्नाले डुबाउने ठाउँमा, समुद्रहरूमा चाहिँ सक्दिनँ। खोलाहरू भयो भने चाहिँ हल्का पौडी खेल्न त आउँदैन, तै पनि जस्ट के भन्छ अरे, नडुबाउने ठाउँमा चाहिँ जान सक्छ। कस्तो राम्रो है यो बिरयानी। अनि यो होटेल होला क्या सायद है, के भन्छ र, मलाई नेपालको मिस्टिक माउन्टेन जस्तो लाग्यो क्या यस्तो हेर्दाखेरि। मान्छेहरू बसिरहेछ, होटेल होला है सायद। もうこれも始まりました。今チェックしてるな、多分。今から違うとこ行きます。なんかヨーロッパスタイルの家あるみたいです。ちょっとそこ行きたいけん行ってきます。क्या राम्रो बाटो यार, हेर न ल, जापान जस्तो नि छैन यार यो त। めっちゃ嬉しい。いいとこですね、これ。क्या राम्रो बाटो छ नि त। केलाई के भन्छ ठाउँ? कोबे के हो भन्थ्यो यार, बिर्सेँ। होस्, बिर्सिगयोस्। कस्तो राम्रो छ नि ठाउँ, छुट्टै रहेछ यार ठाउँ यार। क्या खतरा लाग्यो यार कोबे चाहिँ मलाई। त्यस्तो पुरै सिटी होइन तर डिफ्रेन्ट के। जापान भने चाहिँ मलाई छुट्टै अर्कै लाग्थ्यो है, तर यहाँ चाहिँ अर्कै लाग्यो मलाई। This place is different, guys. खतरा छ नि त। नाम याद आयो, कोबे कितानो भन्ने ठाउँ। खतरा है खतरा। युरोपियन भाइब्स आउँछ है अब माथि गयो भने चाहिँ। म्यापमा हेरेर आएको थिएँ, गाडी चाहिँ तल पार्क गरेँ। अब यहाँबाट हल्का अगाडि गएर त्यतातिर चाहिँ सायद त्यो बिल्डिङहरू होला, युरोपको भाइब्स आउने। これ見て。ヨーロッパスタイルの家です。すごいな。嬉しい。マジ嬉しい。 यहाँको छुट्टै भाइब्स छ है। すごくない？これ見たら嬉しい、絶対。マジ嬉しい。この道かわいい。よかったね。चाहिँ इङ्ग्लिस हाउस रे हो, ब्रिटिस हाउस होला, ब्रिटिसको फ्ल्याग छ। यो चाहिँ फ्रान्सको फ्ल्याग हो क्या हो? बवाल छ है ठाउँ। नि जापानमा छु जस्तो नि लागेन है मलाई त। यो चाहिँ के हो यो? सायद रसियन ल्याङ्ग्वेजमा लेखेको जस्तो छ है यो चाहिँ। पढ्न त आउँदैन। के रहेछ यार तर यहाँ सब डिफ्रेन्ट डिफ्रेन्ट छ है सबै कुरा। अहिले चाहिँ केही पनि खोलेको छैन है, त्यही भएर होला। कस्तो खतरा यार। マジ。めっちゃいい。めっちゃいいとこ見つけた。いいですね。डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको फ्ल्यागहरू छ यार यहाँ चाहिँ यार। है, फ्रान्सको देखेँ, इङ्ल्यान्डको देखेँ, अमेरिकाको पनि देखेँ है मैले यहाँ। त्यहाँ छ है अमेरिकाको फ्ल्याग। कस्तो राम्रो ब्युटिफुल प्लेस है। तर केही पसलहरू खोलेको छैन कि।
まだ何も入ってない。見て。これアメリカのフラッグやな。すごい。कस्तो क्लियर पानी छ यार। एक्लै आउँदा नि रमाइलो हुने ठाउँ रहेछ। के पाउँदो रहेछ यहाँ? कोही। ございます。いただきます。ま、普通の料理ちょっと違うな。うまいな。多分ここ忙しそうや。いろいろお店ある。湯布院みたいな。すごい。कोबे पनि घुमेर सक्यो। अब चाहिँ म दोतोम्बोरी जान्छु, ओसाका जान्छु यहाँबाट। ओसाका लगभग 1.5 घन्टा लाग्छ है। 1時間半ぐらいかかります。今から大阪行きます。कोबे ठाउँ चाहिँ राम्रो रहेछ यार। अहिले चाहिँ म कोबेबाट निस्किसकेँ, ओसाका जाँदैछु। तर बेस्ट लाग्यो यार कोबे यार। जापान जस्तो पनि छैन कि कोबे चाहिँ, छुट्टै भाइब्स आउँदो रहेछ कोबेमा चाहिँ। कोबेबाट कोही हुनुहुन्छ भने प्लिज कमेन्ट है, कमेन्ट गरिदिनु होला कोबेबाट कोही हुनुहुन्छ भने। यस्तो राम्रो ठाउँमा बस्ने मान्छेहरू नि राम्रै होला। खतरा खतरा राम्रो लाग्यो मलाई। टोकियोभन्दा राम्रो लाग्यो यार त्यो ठाउँ चाहिँ। टोकियो चाहिँ भिड मात्र के है, क्या युरोपियन भाइब्स आउँदो रहेछ कि यहाँ। 今10時57分です。湯布院から741キロメーター走った。डेन्जर हल्लिने के यो त। ट्रकहरू हिँड्ने रहेछ टन्नै, बेसरी यस्तै ट्रक हिँड्दो रहेछ, बेच्चाले हल्लिने कि यो रोडै। ब्रिज होला कि यो, त्यही भएर यसरी हल्लिएको। अहिले त जाम सुरु भयो, अलिअलि अलिअलि जाम भयो, बिहान हुन थाल्यो होला, अफिस टाइम भएर होला, हल्का जाम सुरु भयो। तर ट्रकै ट्रक है, नर्मल गाडीहरू त एकदम कम हिँड्ने रहेछ यहाँ, ट्रक धेरै हुँदो रहेछ यहाँ चाहिँ। लास्ट चाहिँ ट्रक हिँडेको देखेँ मैले चाहिँ। नर्मल गाडी त मभन्दा कोही छैन जस्तो लाग्यो साँच्चै कुरामा के है, छँदै छैन ल, ट्रकभन्दा केही त छैन। तर रमाइलो रहेछ ठाउँ है, ड्राइभिङ पनि मजा आउँदो रहेछ यहाँ चाहिँ। गोसोको चाहिँ एकदम झ्याउ लागेको थियो ड्राइभ गर्नलाई, एक्लै भएको भएर होला, यहाँ चाहिँ रमाइलो छ तर ड्राइभ गर्नको लागि। आज चाहिँ म तेनोजी स्टेसनतिर बस्छु, बेलुका चाहिँ दोतोम्बोरीतिर जानु पर्ला। भोलि चाहिँ ओसाका रे, भोलि चाहिँ क्योतो जान मन छ। क्योतो चाहिँ योचोटि चाहिँ छुटाउनु भएन क्योतो, अघिल्लोचोटि आउँदा चाहिँ छुटाएँ मैले, योचोटि चाहिँ छुटाउँदिनँ है, क्योतो चाहिँ जान्छु म। राइट जाने बाटो रहेछ, म चाहिँ सिधा जानुपर्ने, मिस्टेकले यहाँ छिरेँ यार। राइट त दिएछु के अरे, छिर्न भने चाहिँ मिल्दैन, यसले ठाउँ दियो भने त छिर्छु के अरे म, ठाउँ दिएन भने कुर्दै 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 जसरी पनि छिर्छु, दियोस् या नदियोस् छिर्न चाहिँ छिर्नु पऱ्यो, अगाडि पछाडि हुने हो। कोहीले त पेल्छ कि फेरि, लास्टै पेल्छ कोही चाहिँ फेरि, कोही चाहिँ एसासी हुन्छ, ठाउँ दिन्छ फेरि। बुढोले छिर्न दियो मलाई, फोन हेरेर बसेको भएर हो कि खै, छिर्न चाहिँ दियो, म त छिर्दिएँ। यहाँ चाहिँ हेल्प गरेपछि चाहिँ अरिगातो भन्नको लागि चाहिँ के भन्छ अरे, यो इमर्जेन्सी लाइट चाहिँ बालेर thank you दिन्छ कि है। यो नाभि चाहिँ नहाल्नु भन्ने सजेस्ट गर्छ यार म त यार, हेर्दै हेर्दैन यार, कसैले हेर्छ होला यो? कोही हुनुहुन्छ यो नाभि हेर्ने? Welcome to Osaka. अघिल्लोचोटि आउँदाखेरि चाहिँ म यहाँ गएको थिएँ कि माथिबाट सब भ्यूहरू देखिँदो रहेछ। तर राति के भन्छ अरे, त्यो ग्लास खासै सफा नभएको भएर कि लाइट टल्केर होला, खासै राम्रो भिडियो चाहिँ आएन। छ भने चाहिँ म यो क्लिपमा हालिदिन्छु है।
खतरा छ नि त ठाउँ।